नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार शीर्षकहरू। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु। विभिन्न होटलका करिब 4000 बेड बुकिङ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लिसो जस्तो टाँसिएको टाँसिए गरेको नेपाल बारको आरोप। महाअभियोगबाट हटाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह। मङ्सिर 28 को संसद अधिवेशनबाट एमसीसी पास गर्ने षड्यन्त्र भएको भन्दै माओवादी केन्द्र समाजवादीको आपत्ति। एमसीसी पास गर्ने दुष्प्रयास नगर्न चेतावनी। चरीकोट मुडे सडक खण्ड अलपत्र पार्ने ठेकेदारलाई कारबाहीको माग गर्दै सडक विभागमा धरना दिन पुगेका दोलखाली अभियन्ता पक्राउ। काठमाडौँ केन्द्रित प्रदर्शनलाई निरन्तरता दिने अभियन्ताहरूको भनाई। र विश्वका 47 देशमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि। दक्षिण अफ्रिकामा कुल संक्रमण दर 700%ले बढेको विश्व स्वास्थ्य संगठनको भनाई।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भएको छ। यही मङ्सिर 24 गतेबाट सुरु हुन लागेको महाधिवेशनका लागि प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भएको हो। काङ्ग्रेसको महाधिवेशन 24 गतेदेखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ। महाधिवेशनका लागि गठित भोजन तथा आवास समितिले भने मङ्सिर 23 गतेदेखि मात्रै प्रतिनिधिहरूलाई बसोबासको व्यवस्था गर्नेछ। भोजन तथा आवास समितिले दिएको जानकारी अनुसार बसोबासका लागि ठमेल, सुन्धारा र गौशालामा महाधिवेशन प्रतिनिधिहरूलाई होटल बुकिङ गरिएको छ। करिब 4500 महाधिवेशन प्रतिनिधिका लागि अहिलेसम्म 3800 बेड बुकिङ भइसकेको बुझिएको छ भने बाँकीका लागि बुकिङ गर्ने तयारी भइरहेको छ। भोजन तथा आवास गरेर 3.5 करोड खर्च हुने अनुमान गरेको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि आयोजक जिल्ला काठमाडौँमा मात्रै करिब 10,000 पार्टीका झण्डा र चुनाव चिन्ह रुख अङ्कित झण्डा सडकमा राख्न सुरुवात गरिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले आज पार्टीको झण्डा हस्तान्तरण गरी महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट पुलमा झण्डा लगाउने अभियानको प्रारम्भ गरेका हुन्। प्रचारको विविध प्रक्रिया अनुसार आज सडकका पुलहरूमा झण्डा लगाउने तथा विभिन्न स्थानमा स्वागत गेट बनाउने कार्य प्रारम्भ गरेको उनले जानकारी दिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लिसो जस्तो टाँसिएको टाँसिए गरेको भन्दै कानुन व्यवसायीहरूले जबरालाई महाअभियोगबाट हटाउन प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। मङ्गलबार ओली निवास बालकोट पुगेका कानुन व्यवसायीहरूले न्यायालयमा देखिएको समस्या न्यायालयबाटै समाधान नहुने भन्दै दलहरूको सहयोग आवश्यक परेको बताएका हुन्। प्रधान न्यायाधीश जबराले स्वच्छ न्याय पनि दिन नसकेको, न्यायालयको गरिमा कायम राख्न नसकेको र न्याय प्रशासनको नेतृत्व गर्न नसकेको कारण उनलाई हटाउन आवश्यक रहेको नेपाल बार एसोसिएसनले जनाएको छ। बार अध्यक्ष चण्डेश्वर श्रेष्ठको नेतृत्वमा गएको टोलीले एमाले अध्यक्ष ओलीसँग भेट गरेसँगै अन्य नेताहरूसँग पनि भेटघाट गर्ने जनाएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको बारको आन्दोलन पछिल्लो समय केही सेलाए झैँ देखिएको छ। मङ्सिर 28 गते संसदबाट एमसीसी पास गर्ने षड्यन्त्र हुन सक्ने भन्दै सबैमा सतर्क रहन नेकपा माओवादी केन्द्र समाजवादीले आग्रह गरेको छ। मङ्गलबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी विज्ञप्ति जारी गर्दै अध्यक्ष कर्णजित बुढाथोकीले सम्पूर्ण नेपालीमा सतर्क रहन आग्रह गरेका हुन्। मङ्सिर 28 गते नै अमेरिकी सरकारले राष्ट्रघाती एमसीसी सम्झौता पास गर्ने अन्तिम अल्टिमेटम दिएको भन्दै अध्यक्ष बुढाथोकीले 28 गते नै नेपालमा संसद अधिवेशन आह्वान गर्नुमा ठूलो षड्यन्त्र लुकेको बताएका हुन्। माओवादी केन्द्र समाजवादीले एमसीसी सम्झौता खारेजीका लागि दबाब दिने उद्देश्यले यही मङ्सिर 23 गते 7वटै प्रदेशमा हस्ताक्षर सङ्कलन अभियान समेत सञ्चालन गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। दोलखाको चरीकोट मुडे सडक विस्तार तथा कालो पत्रेको काम अलपत्र पार्ने ठेकेदारमाथि कारवाही हुनुपर्ने भन्दै सडक विभागमा धरना दिन पुगेका स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
2074 भित्र सम्पन्न हुनुपर्ने उक्त निर्माण कार्य अझै पनि सम्पन्न नभएको भन्दै सो क्षेत्रका स्थानीय र सरकारवालाहरूसँग मंगलबार ललितपुरका चाकुपाट स्थित विभागमा धरना दिन पुगेका थिए। धरनाका क्रममा उनीहरूले विभागको गेटमा बसेर नाराबाजी गरेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रमेश खतिवडा, पत्रकार भवानी कार्की, दोलखा एमालेका नेता ध्रुव आचार्य, काङ्ग्रेसका नेता कुशल खड्का लगायत रहेका छन्। उनीहरूले चरीकोट मुडे सडक चाँडो कालोपत्रे गर, 6 वर्षदेखि दोलखावासीले भोगिरहेको बिचल्लीबाट मुक्ति दे लगायतका नारा लगाएका थिए। यसअघि सोमबार चरीकोट मुडे सडक विस्तार सङ्घर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले समयमा नै सडक निर्माण नगर्ने ठेकेदारसँगको सम्झौता तोड्ने बताएका थिए।
चरीकोट मुडे सडक चाँडो कालो पत्रे गर, कालो पत्रे गर, कालो पत्रे गर। दोलखावासीलाई 6 वर्षदेखि शास्ति दिने सडक विभाग नेतृत्व मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 6 वर्षदेखि दोलखावासीले भोगिरहेको बिचल्लीबाट मुक्ति दे, प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। ठेकेदारलाई कारबाही गर, कारबाही गर, कारबाही गर। ठेकेदारलाई सशक्त रूपमा आन्दोलन अगाडि बढ्नेछ।
कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेका शाहीले काङ्ग्रेसको चौथो महाधिवेशनमा सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका हुन्। कर्णाली प्रदेशको भूगोल कोटाबाट उम्मेदवारी दिने शाहीले बताए। शाही यसअघिका महाधिवेशनबाट लगातार 3 कार्यकाल केन्द्रीय सदस्य भइसकेका छन्। उनी काङ्ग्रेस हुम्लाको संस्थापक सभापति हुन्। शाही 22 वर्षको उमेरमा काङ्ग्रेसको हुम्लाको पहिलो सभापति बनेका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवन परियारले पार्टीको सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पार्टीको चौथो महाधिवेशनमा दलित कोटाबाट आफूले सहमहामन्त्री पदमा उम्मेदवारी दिन लागेको घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा परियारले हाल पार्टीको विधान अनुसार दलितको पनि पदाधिकारीमा सहभागिता हुने गरी सहमहामन्त्री पद राखिएको भन्दै उनले समावेशी क्लस्टर अनुसार सहमहामन्त्रीको उम्मेदवारी घोषणा गरेको बताएका छन्। पार्टीको विचार र दृष्टिकोण सही ढङ्गले प्रस्तुत गर्नुपर्ने र आफूले पार्टीलाई अग्रमोर्चामा लैजान भूमिका खेल्ने उनले बताए। परियारले आफूलाई अत्याधिक मतले विजयी गराउने विश्वास व्यक्त गरे। यसअघि परियार पार्टीको 2 कार्यकाल केन्द्रीय सदस्य बनिसकेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा मोटरसाइकल चोरेर बिक्री वितरण गर्ने गिरोहलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट सादा पोसाकमा खटिएको टोलीले काठमाडौँका विभिन्न स्थानमा विशेष अपरेसन सञ्चालन गरी मोटरसाइकल चोरी गर्ने, डिसमेन्टल गर्ने र बिक्री वितरण गर्ने समूहका 7 जनालाई पक्राउ गरेको हो। टोलीले रौतहट चन्द्रनिघापुर 9 सन्तपुर घर भई हाल किर्तिपुर बस्ने वर्ष 19 को नरकुमार पुनासैनीलाई गत वर्षको माघमा बानेश्वरबाट हराएको प्र 302 013 प 3660 नम्बरको 220 सिसीको पल्सर मोटरसाइकलको नम्बर परिवर्तन गरी चलाइरहेको अवस्थामा पशुपति क्षेत्रबाट पक्राउ गरेको हो। नेपालमा मंगलबार 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9386 PCR परीक्षणका क्रममा 272 जना र 2424 एन्टिजेन परीक्षणका क्रममा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,18,764 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाको कारण 11,545 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै थप 304 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,05,205 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 6,352 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोन विश्वभर तीव्र गतिमा फैलिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हालसम्म ओमिक्रोन विश्वका 47 देशमा पुष्टि भइसकेको छ। नेपालमा पनि ओमिक्रोनको नयाँ प्रजाति पुष्टि भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार मात्रै पत्रकार सम्मेलन गरेर नेपालमा 2 विदेशी नागरिकमा ओमिक्रोन पुष्टि भएको जनाएको छ। यो भेरिएन्ट कोरोनाका पहिलो भेरिएन्ट भन्दा निकै सङ्क्रामक रहेको स्वास्थ्य सङ्गठनले जनाएको छ। ओमिक्रोनबाट मृत्यु पुष्टि नभए पनि यसको सङ्क्रमण दर भने निकै तीव्र रहेको छ। ओमिक्रोन पछिल्लो समय दक्षिण अफ्रिकी मुलुकमा झनै तीव्रताका साथ फैलिरहेको छ। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु। विभिन्न होटलका करिब 4000 बेड बुकिङ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लिसो जस्तो टाँसिएको टाँसिए गरेको नेपाल बारको आरोप। महाअभियोगबाट हटाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह। मङ्सिर 28 को संसद अधिवेशनबाट एमसीसी पास गर्ने षड्यन्त्र भएको भन्दै माओवादी केन्द्र समाजवादीको आपत्ति। एमसीसी पास गर्ने दुष्प्रयास नगर्न चेतावनी। चरीकोट मुडे सडक खण्ड अलपत्र पार्ने ठेकेदारलाई कारबाहीको माग गर्दै सडक विभागमा धरना दिन पुगेका दोलखाली अभियन्ता पक्राउ। काठमाडौँ केन्द्रित प्रदर्शनलाई निरन्तरता दिने अभियन्ताहरूको भनाई। र विश्वका 47 देशमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि। दक्षिण अफ्रिकामा कुल सङ्क्रमण दर 700%ले बढेको विश्व स्वास्थ्य सङ्गठनको भनाई। हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पलपलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट।